सम्पूर्णमा नमस्कार। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको दोस्रो पेपरमा एकाइ 3 मा रहेको एकाइ 3 को 3.3 मा रहेको राजनैतिक तटस्थता, प्रतिबद्धता, पारदर्शिता र उत्तरदायित्व सम्बन्धी टपिक अन्तर्गत पार्ट 3 मा उत्तरदायित्व सम्बन्धी टपिक लिएर हाजिर भएको छु। यस टपिक योभन्दा अगाडि मैले राजनैतिक तटस्थता प्रतिबद्धताको बारेमा आफ्नो भिडियोमा चर्चा गरिसकेको छु। यसमा म चाहिँ पारदर्शिता वा ट्रान्सपेरेन्सीको बारेमा चर्चा गर्ने छैन, किनकि त्यो टपिकलाई हामीले पहिले नै तपाईँको सूचनाको हक तथा पारदर्शिता भन्ने पहिले नै एउटा पाठमा मैले भिडियो बनाइसकेको छु। त्यही भएर चाहिँ त्यो पारदर्शिताको टपिकमा मैले आफ्नो प्रस्तुति दिने छैन। ल, टपिकतर्फ लागौँ। उत्तरदायित्व भनेको के हो, सामान्य अर्थमा यसले के बुझिन्छ र प्रशासनिक उत्तरदायित्व भनेको के हो, त्यो दुवै हामी बुझ्नेछौँ यो भिडियोमा। उत्तरदायित्वको अर्थ तथा अवधारणातर्फ लागौँ। उत्तरदायित्व भन्नाले आफ्नो दायित्वप्रति उत्तरदायी बन्ने र जवाब दिनुपर्ने अवस्थालाई बुझिन्छ। कसैले मानौ कुनै व्यक्तिलाई काम दिन्छ भने त्यो व्यक्तिले चाहिँ त्यो काम सकेर त्यसलाई काम मैले सकेँ भनेर रिपोर्ट बुझाउनु पर्ने हुन्छ वा त्यसको जवाब दिनुपर्ने हुन्छ। त्यो जवाब दिनुपर्ने अवस्थालाई हामी उत्तरदायित्व भन्छौँ। दायित्व वा उत्तरदायित्व, दायित्व र उत्तरदायित्वमा फरक छ, यो हामी केही बेरमा हेर्नेछौँ त्यस फरक के छ भन्ने बारे। कुनै व्यक्ति, अधिकारी, कर्मचारी वा सङ्गठनले कुनै व्यक्ति, अधिकारी, कर्मचारी वा सङ्गठनले आफ्नो भूमिका वा कार्यप्रति पूर्ण जिम्मेवारी लिने तत्परतालाई उत्तरदायित्व भनिन्छ। सार्वजनिक उत्तरदायित्वले सार्वजनिक अधिकारी र निकायले आफ्नो दायित्वलाई निर्वाह गर्नुपर्ने अवस्थालाई बुझिन्छ। उत्तरदायित्व भनेको त्यही तपाईँको अकाउन्टेबिलिटी, अर्थात् आफूले पाएको कामलाई चाहिँ राम्रोसँग गरेर त्यसको जवाब दिने अवस्था, त्यसलाई चाहिँ पूर्ण जिम्मेवारीका साथ गरेर चाहिँ जवाब दिने अवस्था, आफ्नो कामको जवाब दिने अवस्था हो यो। अब अर्को स्लाइडमा जाउँ, यसलाई डिप बुझ्नको लागि। जवाबदेहिताको अवधारणा लोकतन्त्रको आधारस्तम्भका रूपमा लिइन्छ। लोकतन्त्रमा चाहिँ जवाबदेहितालाई चाहिँ एउटा आधारस्तम्भको रूपमा लिइन्छ, एउटा चाहिँ तपाईँको लोकतन्त्रको विशेषता पनि हो र वा आधारस्तम्भको रूपमा पनि यसलाई लिइन्छ वा पूर्व शर्त भनौँ। यसको उत्पत्ति लेखा प्रणालीमा देखिए पनि अब लेखा प्रणालीबाट उत्तरदायित्वको सुरुवात भएको थियो। लेखा राखेको कुराहरू चाहिँ लेखा बही वा लेखा पालन चाहिँ त्योमा चाहिँ उत्तरदायित्व हुनुपर्छ वा हामीले चाहिँ लेखा राख्दाखेरि चाहिँ उत्तरदायी भएर लेखा राख्नुपर्छ भन्ने सिद्धान्त छ। तर लेखा प्रणालीबाट यसको चाहिँ उत्पत्ति देखिए पनि अहिले चाहिँ यो यसको कन्सेप्ट चाहिँ शासन, प्रशासन, विकास र व्यवस्थापनका सबै क्षेत्रमा फैलिएको छ। अकाउन्टेबिलिटीको जुन कन्सेप्ट छ, अकाउन्टेबल हुनुपर्छ, रिस्पोन्सिबल हुनुपर्छ। रिस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटीमा अलिक फरक छ है। फेरि अकाउन्टेबिलिटी भनेको अलि व्यापक शब्द हो, रिस्पोन्सिबिलिटी भनेको अलि चाहिँ सङ्कीर्ण शब्द हो। दुइटैको आफ्नै मान्यता छ हुन त, दुइटैको महत्त्व छ। लोकतान्त्रिक मूल्य र शासनको मान्यता स्थापित भएपछि सार्वजनिक जवाबदेहिता एक महत्त्वपूर्ण शासकीय सिद्धान्तको रूपमा प्रचलित छ। हो, एउटा हामी धेरै सिद्धान्तमा पढ्छौँ, जवाबदेहिताको सिद्धान्त भन्छौँ, जवाबदेहिताको सिद्धान्त भनेर पढ्छौँ, जवाबदेहिता के हो भनेर अहिले हामी पढिरहेछौँ। नेपालमा पनि लोकतन्त्र र सुशासनलाई आत्मसात गर्दै सार्वजनिक जवाबदेहिता शासकीय मान्यताका रूपमा अवलम्बन गरेको छ। नेपालमा पनि चाहिँ लोकतन्त्रलाई हामीले बलियो बनाउनु छ, सुशासनलाई बलियो बनाउनु छ भने चाहिँ सार्वजनिक जवाबदेहितालाई चाहिँ हामीले अँगाल्नै पर्ने हुन्छ, सार्वजनिक जवाबदेहितालाई हामीले बलियो बनाउनु पर्ने हुन्छ। एउटा पूर्व शर्तको रूपमा रहेको हुन्छ लोकतन्त्रको यो। अब सार्वजनिक उत्तरदायित्वको परिचय, अब यो उत्तरदायित्व भन्ने हामीले के हो बुझ्यौँ, तर सार्वजनिक उत्तरदायित्व के हो भन्ने कुरा गरौँ। सार्वजनिक उत्तरदायित्व भन्नाले अधिकारी, सार्वजनिक अधिकारी वा निकायहरूले आफ्नो काम, कर्तव्य र अधिकारको प्रयोगप्रति पूर्ण जिम्मेवारी वहन गरी सरोकारवालाहरूलाई जवाब दिने अवस्थालाई पुगिन्छ। कुनै तल्लो निकायले चाहिँ तल्लो अधिकारीले चाहिँ आफ्नो जुन काम उसलाई प्रदान गरेको छ त्यो काम जिम्मेवारीपूर्वक वहन गरेर पुरा गरेर उसले चाहिँ पछि रिपोर्ट गर्छ वा त्यो जवाब दिन्छ भने त्यो जवाब दिने अवस्थालाई चाहिँ माथिल्लो तहलाई चाहिँ माथिल्लो निकायको व्यक्तिलाई चाहिँ जवाब दिन्छ वा माथिल्लो निकायलाई जवाब दिन्छ भने त्यो जवाब दिने अवस्थालाई हामी सार्वजनिक उत्तरदायित्व भन्छौँ। जुनसुकै जति माथिको तपाईँको निकाय भए पनि त्यसले पनि एउटालाई जवाब दिनै पर्ने हुन्छ। जस्तो तपाईँको महान्यायाधिवक्ताको कार्यालय छ वा महालेखा परीक्षकको कार्यालय छ, त्यसले पनि जवाब संसदलाई दिनुपर्ने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले पनि संसदलाई जवाब दिनुपर्ने हुन्छ। मन्त्रालयहरूले पनि संसदलाई जवाब दिनुपर्ने हुन्छ। जस्तो सरकारी कार्यालयहरू जो जिल्ला स्तर हुन्छ उनले चाहिँ विभागलाई, विभागले मन्त्रालयलाई, मन्त्रालयले संसदलाई जानकारी दिनुपर्ने हुन्छ वा जवाबदेही हुनुपर्ने हुन्छ संसदप्रति। यसले अधिकारीहरूलाई संवेदनशील, जवाबदेही र समर्पित बनाउन मद्दत गर्छ। यो तपाईँको जुन उत्तरदायित्वको कन्सेप्ट छ, यसले चाहिँ अधिकारीहरूलाई चाहिँ संवेदनशील हुन, आफ्नो कार्यप्रति जवाबदेही हुन, समर्पित हुन मद्दत गर्दछ, पक्कै नै यसले गर्छ। सार्वजनिक उत्तरदायित्व, यो अब सार्वजनिक उत्तरदायित्व भन्ने जुन अवधारणा छ, यो चाहिँ कानुनद्वारा पनि यसलाई चाहिँ मानिएको छ। अहिले प्रत्येक निकायले चाहिँ सार्वजनिक उत्तरदायित्वको पालना कानुनद्वारा नै गर्छन्। सार्वजनिक उत्तरदायित्व जनतालाई पारदर्शिता प्रदान गर्दै जनताप्रति वस्तुनिष्ठ कार्य प्रतिबद्धता देखाउनका लागि आवश्यक मानिन्छ। अब यो वस्तुनिष्ठ कार्य प्रतिबद्धता भनेको के हो भने जे कुरा गर्नुपर्ने हो अब्जेक्टिभली त्यही कुरा गर्नु भनेको वस्तुनिष्ठ भनेको अब्जेक्टिभिटी बढाउनु, कार्यमा प्रतिबद्ध रहनु, वस्तुनिष्ठ तरिकाले, मनुगत तरिकाले नभएर वस्तुनिष्ठ तरिकाले जे गर्नुपर्ने हो तथ्यमा आधारित भएर गरेर बुझाउनु पर्ने, सरकारवाला निकायलाई बुझाउनु वा जवाब दिने काम नै सार्वजनिक उत्तरदायित्व हो। जसले सार्वजनिक उत्तरदायित्वले अर्को कुरा पारदर्शिता पनि बढाउँछ। अब दायित्व र उत्तरदायित्वमा के छ फरक भन्ने कुरा हेरौँ है। अब दायित्व भनेको कुनै व्यक्तिलाई तोकिएको काम, कर्तव्य र अधिकारप्रतिको जिम्मेवारी हो। कुनै व्यक्तिलाई हामीले तोक्यौँ भने, तल्लो तहको कुनै कर्मचारी त्यसलाई तोक्यौँ भने जुन माथिल्लो अधिकारी वा कानुनबाट निर्दिष्ट हुन्छ र यो सीमित प्रकृतिको हुन्छ। मैले अघि नै भनेको थिएँ, यो चाहिँ सङ्कीर्ण वा सीमित प्रकृतिको हुन्छ। उत्तरदायित्व भनेको चाहिँ के हो भने कानुनबाट तोकिएको त्यस्तो भूमिका हो जसमा उक्त जिम्मेवारीको अन्तिम जिम्मेवारी तोकिएको संस्था वा उच्च अधिकारीमा हुन्छ। उत्तरदायित्व चाहिँ कानुनबाटै तोकिएको हुन्छ र त्यसको जिम्मेवारी चाहिँ, त्यसको अन्तिम जिम्मेवारी भनेको जो तोकिएको संस्था वा उच्च अधिकारीमा हुन्छ। तर दायित्वको अन्तिम जिम्मेवारी चाहिँ दायित्व वहन गर्ने व्यक्तिमा हुँदैन। दायित्वको अन्तिम जिम्मेवारी चाहिँ जसले काम दिएको छ त्यसमा हुन्छ वा त्योभन्दा माथिको तहमा हुनसक्छ। जस्तो उदाहरणका लागि प्रहरी कर्मचारीले दायित्व निर्वाह गर्छन् भने गृहमन्त्री, सचिव र आइजिपीले त्यसको उत्तरदायित्व वहन गर्छन्। भोलि गएर कुनै ठुलो समस्या भयो भने प्रहरी कर्मचारीभन्दा बढी गाली खाने भनेको गृहमन्त्री, सचिव र आइजिपीहरू हुन्। प्रहरी कर्मचारीले चाहिँ दायित्व मात्र निर्वाह गर्छन्, उत्तरदायित्व भनेको चाहिँ ठुलो कुरा हो के, ठिक छ। भोलि चाहिँ नेपालमा चाहिँ भोलि जस्तै मानौ तपाईँको निर्मला पन्तले न्याय पाएन भन्ने गर्छौँ हामी। हामी कसलाई गाली गर्छौँ? अदालतलाई गाली गर्छौँ, तपाईँको गृहमन्त्रीलाई गाली गर्छौँ, आइजिपीलाई गाली गर्छौँ, एउटा निश्चित प्रहरी कर्मचारीलाई गाली गर्छौँ। प्रहरी कर्मचारीले चाहिँ आफ्नो दायित्व, सीमित दायित्व पुरा गर्छ। उत्तरदायित्व पुरा गर्ने भनेको चाहिँ एउटा अन्तिम जिम्मेवारी पुरा गर्ने भनेको चाहिँ कसले हो? माथिल्लो निकाय वा माथिल्लो अधिकारीले हो। निजामती कर्मचारीले सामान्यतया दायित्व निर्वाह गर्छन् भने सम्बन्धित सचिव, सम्बन्धित मन्त्री वा सम्बन्धित विभागीय प्रमुखले उत्तरदायित्व वहन गर्छन्। ठुलो व्यक्ति, ठुलो निकायले वा ठुलो माथिल्लो अधिकारीले चाहिँ उत्तरदायित्व निर्वाह गर्छ भने तल्लो तहको कर्मचारी वा निकायले चाहिँ दायित्व निर्वाह गर्छ। सार्वजनिक उत्तरदायित्वका प्रकारहरू हेरौँ। अब उत्तरदायित्वको पनि विभिन्न प्रकार छ, जस्तो हाम्रो प्रशासनिक उत्तरदायित्व, कानुनी उत्तरदायित्व, राजनीतिक उत्तरदायित्व। अब प्रशासनिक उत्तरदायित्व भनेको के हो त? प्रशासकीय अधिकारीले आफ्नो काम, कर्तव्य र अधिकार प्रतिको उत्तरदायित्व निर्वाह गर्नु। कानुनी उत्तरदायित्व भनेको कानुन अनुसार तोकेको जिम्मेवारी पुरा गर्नु, जसले सीमित सरकार र कानुनी राज्यको आधारशिला बनाउँछ। राजनीतिक उत्तरदायित्व भनेको देशको अभिभावकको रूपमा राजनीतिक नेतृत्वले राज्य व्यवस्थाप्रति उत्तरदायित्व वहन गर्नु। राजनीतिले र नेताहरूको उत्तरदायित्व यो, ठिक छ। तपाईँको वित्तीय उत्तरदायित्व भनेको आर्थिक प्रशासनमा अधिकारीहरूले कानुनअनुसार आफ्नो आर्थिक जिम्मेवारी निर्वाह गर्नु। तपाईँको लेखा परीक्षणमा जुन गरिन्छ त्यो चाहिँ लेखा राख्दाखेरि जुन उत्तरदायित्व अपनाइन्छ त्यो चाहिँ वित्तीय उत्तरदायित्व भयो। नैतिक उत्तरदायित्व भनेको नैतिक मर्यादा र सदाचारको पालना गर्दै इमान्दारीपूर्वक कार्य गर्नु। सामाजिक उत्तरदायित्व भनेको समाजप्रति आदर्श सामाजिक मूल्य र मूल्य र संस्कृति स्थापनामा योगदान गर्नु। प्रत्यक्ष र अप्रत्यक्ष उत्तरदायित्व भनेको तपाईँको प्रत्यक्ष रूपमा तोकिएका उत्तरदायित्व प्रत्यक्ष उत्तरदायित्वमा आउँछन् भने घुमाउरो प्रकारको जिम्मेवारी चाहिँ अप्रत्यक्ष उत्तरदायित्वमा पर्छ। अब सङ्गठनात्मक उत्तरदायित्व भनेको सङ्गठनले आफ्ना कार्यक्षेत्र अनुसार विशेष उत्तरदायित्व निर्वाह गर्नु। यसरी चाहिँ उत्तरदायित्वका विभिन्न प्रकारहरू हुने गर्छन्। अब हामी लागौँ उत्तरदायित्वका विभिन्न पक्षहरू कस्ता छन् भन्ने। हामीले उत्तरदायित्व कसप्रति निर्वाह गर्नुपर्छ? जस्तो राष्ट्र र जनताप्रति उत्तरदायित्व, संविधानप्रति उत्तरदायित्व, कानुनप्रति उत्तरदायित्व, लोकतन्त्रप्रति उत्तरदायित्व, मानवताप्रति उत्तरदायित्व, जस्तो राष्ट्र र जनताप्रति हामीले उत्तरदायित्व निर्माण गर्नुहुन्छ, राष्ट्रियता र जनहितका लागि जिम्मेवारी वहन गर्नु, राष्ट्रप्रति उत्तरदायित्व, जनताप्रति प्रत्येक व्यक्तिको उत्तरदायित्व सबमा हुन्छ के। संविधानप्रति पनि प्रत्येक व्यक्तिको उत्तरदायित्व हुन्छ, संविधानको सम्मान गर्दै त्यसको पालना गर्नु एउटा उत्तरदायित्व भयो। कानुनप्रति पनि प्रत्येक व्यक्ति वा कर्मचारीको उत्तरदायित्व हुन्छ, कानुनलाई मान्यता दिँदै त्यसको अनुपालन गर्नु। लोकतन्त्रप्रति पनि उत्तरदायित्व हुन्छ, लोकतान्त्रिक मूल्य र सिद्धान्तलाई समर्थन गर्दै कार्य गर्नु। मानवताप्रति पनि हुन्छ, मानवताको लागि संवेदनशील र उत्तरदायित्व दर्शाउनु। व्यवसायप्रति पनि हुन्छ, व्यावसायिक नैतिकता र जिम्मेवारीलाई प्राथमिकता दिनु। आफैप्रति पनि हुन्छ, स्व उत्तरदायित्व र व्यक्तिगत विकासप्रति प्रतिबद्ध रहनु, आफ्नो चाहिँ करियर डेभलपमेन्टमा ध्यान दिनु पनि स्व उत्तरदायित्वको रूपमा हामी लिन सक्छौँ। उत्तरदायित्व त्यही भएर चाहिँ विभिन्न पक्षबाट हामी उत्तरदायित्वलाई हेर्न सक्छौँ। अब सार्वजनिक उत्तरदायित्वको चाहिँ तपाईँको महत्त्वहरूतर्फ लागौँ। सार्वजनिक उत्तरदायित्वको पहिलो महत्त्व भनेको चाहिँ जनताप्रति उत्तरदायित्व र संवेदनशील राज्य व्यवस्थाको स्थापना एउटा पहिलो महत्त्व हो। दोस्रो महत्त्व भनेको तपाईँको संवेदनशील राज्य व्यवस्था निर्माण गर्न, अर्को लोकतान्त्रिक लाभहरूको उचित वितरण गर्न, लोकतन्त्रका फाइदाहरू सबैमा समान रूपमा पहुँच पुर्याउन। यो सार्वजनिक उत्तरदायित्व यदि चाहिँ बलियो भयो भने यी कुराहरू सम्भव हुन्छन्, यसको महत्त्व त्यही भएर यो भयो। सहभागितामूलक र खुला शासनको प्रवर्धन हुन्छ यसबाट। सार्वजनिक उत्तरदायित्व सबैले वहन गर्यो भने चाहिँ के हुन्छ? सहभागितामूलक र खुला शासनको प्रवर्धन हुन्छ। जस्तो तपाईँ हामी यस्तो कुराहरू हामी देख्न सक्छौँ, जस्तो उत्तरी युरोपका देशहरू जो छन् नि, नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्क जस्ता देशहरूमा चाहिँ जहाँ चाहिँ लोकतन्त्र धेरै परिपक्व छ, त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ एउटा चाहिँ आदर्श शासनको रूपमा रहेको हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ हामी जो भन्छौँ नि सब कुराहरू हामी तपाईँको रियली हामी देख्न सक्छौँ। वास्तविक रूपमा त्यहाँ नर्वे, स्विडेन, डेनमार्क र फिनल्यान्ड जस्ता देशहरूमा र न्युजिल्यान्डमा पनि त्यस्तो भएको देख्न सक्छौँ। भ्रष्टाचार मुक्त र जनमुखी शासनको विकास, त्यहाँ चाहिँ भ्रष्टाचार पनि कम हुन्छ यी देशहरूमा चाहिँ। यिनले हामी चाहिँ स्क्यान्डिनेभियन देशहरू, नर्डिक देशहरू भन्छौँ। सरकारलाई चुस्त, पारदर्शी र भ्रष्टाचार विरुद्ध प्रभावकारी बनाउन। अर्को यसको महत्त्व भनेको पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्न यसको महत्त्व छ। सुशासनलाई प्रवर्धन गर्नुको लागि व्यवस्थागत उत्तरदायित्व सुनिश्चित गर्नु। अर्को यसको महत्त्व भनेको चाहिँ राज्य व्यवस्थाप्रति जनविश्वास र वैधताको विकास, जनताको विश्वास र स्वीकार्यता वृद्धिमा ध्यान दिनु। कानुनको शासनको पालन एउटा अर्को महत्त्व हो यसको। कानुनी व्यवस्थालाई मजबुत बनाउन, शासन र समृद्धमा गति र दिशा प्रदान, विकासका लागि स्पष्ट योजना र कार्यान्वयन सुनिश्चित गर्नु। यस्ता यस्ता कुराहरू प्रतिबद्धताका सरी उत्तरदायित्वका महत्त्वहरू रहेका छन्। सार्वजनिक उत्तरदायित्वको सिद्धान्तहरू हेरौँ। पहिलो सिद्धान्त छ पूर्ण उत्तरदायित्वको सिद्धान्त, अर्थात् कुनै पनि गतिविधि वा निर्णयमा पूर्ण जिम्मेवारी लिने आवश्यकता, पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने कुरा के कुनै पनि निर्णय लिँदाखेरि चाहिँ पूर्ण उत्तरदायित्व लिनुपर्छ भन्ने कुरा हो। पूर्व सतर्कताको सिद्धान्त भनेको के हो भने कार्य प्रारम्भ गर्नु अघि सबै पक्षका विचार र प्रभावहरूलाई ध्यानमा राख्नुपर्ने भन्ने सिद्धान्त हो यो। अर्को सार्वजनिक उत्तरदायित्वको अर्को सिद्धान्त छ प्रमुख अधिकारी उत्तरदायी हुने सिद्धान्त। प्रमुख अधिकारीहरूले आफ्नो निर्णय र क्रियाकलापको लागि जवाबदेहिता वहन गर्नुपर्छ भन्ने सिद्धान्त हो यो। सुविधा कटौतीको सिद्धान्त, यसले चाहिँ के भन्छ भने सेवा प्रदायक र लाभग्राहीका बीचमा उचित र तटस्थ व्यवहार सुनिश्चित गर्ने भन्छ। अभिप्राय सार्वजनिकीकरणको सिद्धान्त, निर्णयहरू र कार्यहरूको उद्देश्यलाई स्पष्ट र पारदर्शी बनाउनका लागि सार्वजनिक गर्नुपर्ने भन्यो, अभिप्रायलाई सार्वजनिकरण गर्नुपर्ने सिद्धान्त छ। अर्को संस्थागत उत्तरदायित्वको सिद्धान्त, सङ्गठन र संस्थाहरूलाई आफ्ना क्रियाकलापमा जिम्मेवार र उत्तरदायी बनाउन संस्थागत उत्तरदायित्वको सिद्धान्त आएको। अब सार्वजनिक उत्तरदायित्व मापनका आधारहरू, सार्वजनिक उत्तरदायित्वलाई हामी कुन कुन परिसूचकबाट मापन गर्न सक्छौँ, कुन कस्ता कस्ता आधारहरू छन्। जस्तो कुनै व्यक्तिले निर्णय कसरी गरेको छ, निर्णय क्षमता उसको कस्तो छ, निर्णय क्षमता धेरै राम्रो छ भने उत्तरदायित्व पनि राम्रोसँग वहन गर्यो भनेर हामी भन्न सक्छौँ। इमान्दारिता धेरै छ भने चाहिँ उत्तरदायित्व राम्रोसँग वहन गरेको भन्न सक्छौँ। साधनको उपयोग राम्रोसँग भएको छ भने उत्तरदायित्व राम्रोसँग वहन गर्यो भन्न सक्छौँ। प्रभावकारिता बढी छ, कार्यदक्षता बढी छ, यी आधारमा चाहिँ हामी यी चाहिँ आधारहरू हुन् सार्वजनिक उत्तरदायित्वलाई मापन गर्ने, नाप्ने, मेजर गर्ने आधारहरू हुन्। यीबाट हामी चाहिँ सार्वजनिक उत्तरदायित्व कसले बढी निभायो भनेर, कसले कम निभायो भनेर मापन गर्न सक्छौँ। अब नेपालमा चाहिँ सार्वजनिक उत्तरदायित्व सम्बन्धी कस्ता कस्ता व्यवस्था प्रावधानहरू छन् यो बारे हेरौँ। अब संवैधानिक व्यवस्था हेर्ने हो भने चाहिँ संविधानको भाग 3मा, संविधानको भाग 3 धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ। नागरिकका चारवटा कर्तव्यहरू, ती पनि ती नागरिकका चारवटा कर्तव्यहरू भनेकै के हुन् त, तपाईँको सामान्य व्यक्तिहरू नागरिकहरूको उत्तरदायित्व हो राज्यप्रति।
त्यससँगै भाग 4 धारा 52 मा चाहिँ राज्यका दायित्व सम्बन्धी र धारा 53 मा चाहिँ राज्यको निर्देश सिद्धान्त, नीति र दायित्वको प्रतिवेदन पेशको व्यवस्था गरिएको छ। यस्तै यस्तै संविधानमा चाहिँ यसको व्यवस्था गरिएको हामी देख्न सक्छौँ। कानुनी व्यवस्थामा हेर्ने भने चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2076 मा चाहिँ नेपाल सरकारको कार्यविभाजन गरिएको छ। नियम 6 मा चाहिँ मन्त्रीको जिम्मेवारी, तपाईँको नियम 5 बमोजिमका मन्त्रालयका कामहरूको सम्पन्न गराउने उत्तरदायित्व छ। मन्त्रीहरूको जिम्मेवारी तोकिएको छ नियम 6 मा तपाईँको नेपाल सरकार कार्यविभाजन नियमावलीमा। कार्य सम्पादन नियमावली हामीले हेरेका थियौँ। अब कार्यविभाजन नियमावलीमा चाहिँ नियम 5 बमोजिमका मन्त्रालयका कामहरू सम्पन्न गराउने उत्तरदायित्व चाहिँ मन्त्रीहरूको हुनेछ भनेर मन्त्रीहरूको जिम्मेवारी तोकिएको छ। यो तपाईँको नेपाल सरकार कार्यविभाजन नियमावली 2076। कार्यविभाजन नियमावलीमा चाहिँ हाम्रो उत्तरदायित्व हुन्छ भने कार्य सम्पादन नियमावलीमा चाहिँ हेर्ने हो भने त्यहाँ चाहिँ हाम्रो प्रतिबद्धता रहेको हुन्छ। हामीले पहिला चाहिँ हेरेका थियौँ नि, कार्य सम्पादन नियमावलीको कुरा रहेको थियो। योभन्दा पहिलाको जुन थियो त्यसमा चाहिँ कार्य सम्पादन नियमावलीको हामीले कुरा गरेका थियौँ। त्यसै गरी सुशासन ऐन 2064 नियमावली 2065 मा हेर्ने हो भने त्यहाँ पनि मन्त्री, मुख्य सचिव, सचिव, विभागीय प्रमुख र कार्यालय प्रमुखको जिम्मेवारी तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। पदीय र पेसागत आचरण प्रत्येक पदाधिकारी कर्मचारीले पालना गर्नुपर्ने भनिएको छ। त्यसै गरी प्रत्येक सरकारी कार्यालयले नागरिक बडापत्र सबैले देख्ने ठाउँमा राख्नुपर्ने भनेको छ। त्यसै गरी प्रत्येक 4 महिनामा कम्तीमा एकपटक सार्वजनिक सुनवाई कायम गर्नुपर्ने भन्ने जस्ता प्रावधानबाट हामी निजामती तपाईँको सुशासन ऐनमा यसको व्यवस्था गरेको छ भन्न सक्छौँ। त्यसै गरी निजामती सेवा ऐन 2049 मा हेर्ने हो भने चाहिँ निजामती सेवा ऐनको परिच्छेद 7 बमोजिमका आचरणहरू, नियमावलीको नियम 122 क बमोजिमका नैतिक दायित्वहरू हामी लिन सक्छौँ। अब संस्थागत व्यवस्थाहरूमा जाने हो भने चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको क्रमशः उत्तरदायित्व हुन्छ। व्यवस्थापिकाको उत्तरदायित्व भनेको कानुन निर्माण, तपाईँको कार्यपालिकाको कार्यान्वयन, न्यायपालिकाको न्याय सम्पादनको उत्तरदायित्व रहेको छ। संसदीय समितिहरूको विषय क्षेत्रगत उत्तरदायित्व छ। संवैधानिक निकायहरूको पनि तपाईँको आफ्ना विषयगत कार्य सम्बन्धित उत्तरदायित्व छ। राष्ट्रिय योजना आयोगको योजना निर्माण, अनुसन्धान र विकास सम्बद्ध उत्तरदायित्व छ। विषयगत मन्त्रालयहरूको विशेष क्षेत्रगत उत्तरदायित्व वहन गरेका छन् उनले। तपाईँको स्थानीय निकायहरूले चाहिँ काम कर्तव्य र अधिकारप्रतिको जिम्मेवारी छ उनीहरूलाई पनि। राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र अन्य वित्तीय संस्थाहरूले चाहिँ वित्तीय संस्थाहरू वित्तीय क्षेत्र सम्बन्धित जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्दै आइरहेका छन्। र नागरिक समाज तथा गैर सरकारी संस्थाहरू हेर्ने भने चाहिँ नागरिक हित र समृद्धिप्रतिको उत्तरदायित्व उनीहरूले वहन गरेको छ। अब नेपालमा उत्तरदायित्व सम्बन्धी समस्या हेर्ने हो भने चाहिँ सेवाग्राहीको सेवाको मूल्याङ्कनमा सहभागिताको कमी छ। सेवाग्राही जुन छ नि त्यो सेवाग्राहीको सेवाको मूल्याङ्कनमा सहभागिताको कमी छ। मूल्याङ्कन गर्दा चाहिँ त्यहाँ सहभागिता हामी देख्दैनौँ। उत्तरदायित्वका निम्ति राजनीतिक इच्छा शक्ति र प्रतिबद्धताको कमी रहेको छ। त्यसै गरी उत्तरदायित्वको लागि राजनीतिक इच्छा शक्ति र प्रतिबद्धताको कमी छ। कार्यहरूको स्पष्ट विभाजन, कर्तव्य र अधिकारहरूको स्पष्टता नभएकोले कार्य सम्पादनका मापदण्डहरू निर्धारित नहुनु, निर्णय प्रक्रिया अपारदर्शी हुनु, कार्यविधि र आचार संहिता नहुनु, कार्यविधि नभएर पनि धेरैले उत्तरदायित्व निर्वाह गरेर सकिरहेको हुँदैनन्, आचार संहिता नभएर पनि नागरिक समाजको निष्क्रियता, यस्ता यस्ता समस्याहरू रहेका छन्। अब समस्या समाधानका उपायहरूमा हेर्ने भने चाहिँ के गर्नु पर्यो हामीले? राजनीतिक इच्छा शक्ति प्रतिबद्धता बढाउनु पर्यो, जिम्मेवारीको स्पष्ट परिभाषा दिनु पर्यो, स्पष्ट मापदण्डहरू लागू गर्नु पर्यो, पारदर्शी निर्णय प्रक्रिया हुनु पर्यो, आधुनिक लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय योजना हुनु पर्यो, तपाईँको प्रभावकारी र कुशल बोलपत्र र खरिद प्रक्रिया हुनु पर्यो, छानबिन र अनुसन्धानको व्यवस्था हुनु पर्यो, भ्रष्टाचार नियन्त्रणका लागि संयन्त्र हुनु पर्यो, खुल्ला सूचना प्रणाली हुनु पर्यो, तपाईँको प्रभावकारी खोज पत्रकारिता हुनु पर्यो, सबैले आफ्नो उत्तरदायित्वलाई प्रवर्धन गर्नुको लागि। त्यसै गरी विकेन्द्रीकरण, संसदीय काम कारबाहीको प्रत्यक्ष प्रसारण, लाइभ प्रसारण हुनु पर्यो। यस्ता यस्ता कुराहरूबाट चाहिँ हामी उत्तरदायित्वलाई वहन तपाईँको मजबुत गर्न सक्छौँ, प्रवर्धन गर्न सक्छौँ। आजको लागि यति नै। तपाईँलाई मेरो यो उत्तरदायित्व सम्बन्धी भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा टीका टिप्पणी गर्नुहोला। तपाईँहरूको साथ सहयोगले नै मलाई चाहिँ भिडियो बनाउने मोटिभेसन मिल्छ। आजको लागि यति नै। म फेरि नयाँ भिडियो ल्याएर आउनेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।